Hello guys, welcome to my channel. म चाहिँ आज तपाईहरुको माझमा आइसके नयाँ भिडियो लिएर। आज घुमघाम हाम्रो बेगनास ताल। सो हेर्दै जाउँ, घुम्ने सोचमा छौँ।
घुम्ने योजना छ है हाम्रो आज दुईजनाको।
हाम्रो लाखमान दादा हुनुहुन्छ, उहाँ हो गाइड।
होइन, हामी बराबर गाइड।
त्यही भएर आज चाहिँ यहाँदेखि यहाँ पारीदेखि गाडी चढ्ने कुरा भइरहेछ। यहाँ एकछिन हिँडेर
शिवरात्रिमा पलेको ठाउँ पनि के छ?
उता अगाडि हो उखु पलेको ठाउँ चाहिँ होइन। हेले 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 हेले
27 28 त्यस्तै।
पृथ्वी चोक आइसक्यौँ हामी। त्यो पश्चिमाञ्चल सामुदायिक अस्पताल यता रहेछ पछाडि। के छ के भयो, घटना भएछ क्या? हामी चाहिँ ताल खोज्दा खोज्दा हराएको अवस्था।
सिधा जानु भन्ने, सिधा हो,
उकालो जानु अरे, यहाँदेखि जानु अरे माथि। जाउँ।
यता नजानु अरे, बारमा गयो जस्तो
बेगनास तालले बेताल बनाइदियो त हौ हेर्दा घुम्दा।
लाग्छ,
हजुर
रेस्टुरेन्टमा गयो जस्तो लाग्छ।
हो, ए यो मुनि रहेछ खास ताल चाहिँ। ए खोइ
माथि नजानु भन्दैछ नि यता। यो त रेस्टुरेन्ट हो कि तल।
खोइ ताल उयो रहेछ।
ए
के हो त्यो त?
यो कहाँबाट जाने?
उयो यता रहेछ ताल चाहिँ। साथीहरू हामी त भुल्यौँ। यहाँदेखि तल झर्ने रहेछ। ल ठिकै भयो त।
बेगनास लेखेर
हो कस्तो दामी छ यार, झुकेर भयो नि आइपुगेछ। ल यही हो बेगनास ताल चाहिँ। गाइज ल फाइनली गाइज बेगनास ताल आइयो। फेवातालमा साइली होइन, यो बेगनास तालमा है गाइजहरू आइयो।
पानी हाने।
हजुरको इच्छा अनुसार जहाँसम्म पनि जान्छ, जानु पर्ने होइन कि हजुरहरू कतिसम्म जान सक्नुहुन्छ।
त्यो घन्टाको आधारमा हो।
हजुर, एक घन्टाको आधारमा हजुरहरू एक घन्टाको आधारमा यतासम्म जान्छ, यता जान सक्नुहुन्छ, जता जान सक्नुहुन्छ कहाँसम्म भन्ने कुरो एक घन्टा यहाँ जाने नजाने होइन।
पानीको निकास
यति हो, मान्छेहरू आउने मात्रै निकास त यतै हो।
जमिरहेको
घन्टाको 700 मात्रै पर व्यक्ति होला नि होइन?
हजुर, होइन व्यक्ति होइन, दुईजना दुईजनाकै तपाईँ कता भने कहाँसम्म भने जता पनि भन्छ त्यता लगिन्छ, चलाउनु मान्छेले घुमाएर ल्याइदिन्छ।
ए बोटको
हजुर जानुभयो, हाम्रो त्यो सम्पूर्ण काउन्टर त्यहाँ छ, त्यहाँ सोधेर सिस्टम गर्छ।
सिस्टम हो यो।
पालो सिस्टम पानी त यता यता बढ्छ, कहाँ द्वन्द्व झगडा भइहाल्छ नि यहाँ त फेरि सबैभन्दा मेन।
ए त्यही त यो बोर्डर हो, ठिकै हो।
अब म त जान्छ, म जान्छु भने अरूलाई म लान्छु भन्ने हुन्छ, त्यसो
खोसामार हुन्छ होइन, झगडा हुन्छ त्यसो।
झगडा भइहाल्छ, झगडा हुन्छ। अनि तपाईँ जाने कोसँग जाने भने ऊ मसँग भन्नु, मसँग भन्ला, बेकार तपाईँसँग
यसमा चाहिँ कति
त्यसको 1500।
त्यो मोटरवाला है
होइन मोटो पायो खुट्टा ल्याउ त, उयो
एउटा बोटमा चाहिँ कतिजनासम्म मिल्छ?
पाइडल
पाइएन खुट्टा।
बुवा, एउटा बोटमा ढुङ्गामा कतिजना बस्नु मिल्छ?
हजुर, एउटामा चारजनासम्म मिल्छ भयो, चारजनासम्म भए पनि जान सक्नु, अरू दुईजना जान्छ, प्रायः आफ्नो आफ्नो टिम हुन्छ।
ए
अब त्यहाँ त्यो चारजना भने हामी दुईजनामा जान्छ, आफ्नो आफ्नो ग्रुप हुन्छ। तपाईँ सानै पनि ठिक हुन्छ, जानुभयो सानोमा दुईजना जति गरिदिन्छ।
ठिक छ, हेरौँ एकछिन। अलिक महँगै रहेछ।
छ यता यता नि फलाकिलो, यता जति यता झन् बढी छ पालो
यहाँदेखि उता जान चाहिँ ठाउँ छ कि छैन? छ हो, उयो डिलसम्म हो।
छैन बाबु, अलिकति मात्रै यता थोरै 4-5 त्यो डिलसम्म मात्रै बनाएको छ त्यहाँ है,
जानु त मिल्छ नि, जानु मिल्छ नि हेर्न।
होइन।
मिल्छ कि नमिल्छ?
बेगनासतालको यहाँ जङ्गल यात्रा जस्तो भइरहेछ यार हाम्रो घुमाइ, सफारी यात्रा जस्तै पैदल यात्रा, तर दामी छ, एकदम ओके छ।
सफारी सफारी
खोइ मेरो मोबाइलले भ्याएन यार,
वाइड एङ्गलमा लगाइदिने। मेरो त खिच्नै छोडिसक्यो, आँखा देख्नु छोड्छ,
के गर्नु र खोइ,
गाह्रो छ रे।
गाह्रो छ रे, गाह्रो छ।
ए यहाँदेखि माथि रहेछ क्या
लास्ट
यता उता परको साइड हेर्नु मन थियो।
इन्डिङ रहेछ। यहाँदेखि उता पारिपट्टि चाहिँ कस्तो छ भन्ने कुरा हेर्ने रहरले गर्दा यहाँ दाजुभाइ हिँड्ने क्रममा छौँ।
दाजुभाइ हिँड्दै तर ऐसा पानी जमेको नि।
ठुलो रहेछ नि ताल त, आम्मामामामा, त्यो त हेर्नै नसकिने, कता हो कता।
49 वर्ग मिटर स्क्वायर।
49 रहेछ। डेटिङ स्पोट रहेछ यार। माछा मार्दै सोल्टीहरू यहाँ मुनि। सानो ठुलो रहेछ त बेगनास ताल। यो पो त ताल त के हो आज हो बेगनास लेक त वरिपरि नै घुम्ने भयो हो।
राउनै लाउने भयो होइन।
एक राउन्ड लाउनु आँटिसक्यो त आधा, अब चाहिँ छैन रहेछ ठाउँ तर यहाँदेखि उता। ए किन नहुनु
पुरा राजमार्गै रहेछ।
असम। तर यो बनाउनु पर्छ सबै, यहाँ रेलिङ बनाउनु पर्छ, मस्त हुन्छ।
घुम्छ हौ मान्छे, मस्त घुम्छ।
किन त्यहाँ डुङ्गा चढ्नु पर्यो, यहाँदेखि इन्जोय लिने नि हेरेर।
डुङ्गाभन्दा छिटो होइन।
बाटो यस्तो, अघिको रेलिङ सकियो, अब चाहिँ पुरै अप। यो डाँडा चाहिँ लास्ट होला।
अब बिचमा देखिन्छ त्यहाँ पुगिसक्यो। के बेला चाप हुन्छ नि यो ठाउँमा।
तालमा डुङ्गा चलाउँदै साथीहरू यार।
टाढा रहेछ नि हो। 7 मिनट भयो, 10 मिनटमा पुगिन्छ भनेको। कस्तो नि खतरा, बिच भनिरहेछ त त्यो मान्छे छ कि छैन हौ त्यहाँ? एक्लै त गएन होला।
डोरी छ भने त
अलिक झन् नजिक जस्तो देखिरहेको है
त्यो बाटो यस्तो छ नि त।
मोरो बाटोले गर्दा। ए आमा हो, त्यति नै टाढा छ त।
जान्छ है।
लास्टै पो गल्ली हो त। अब त त्यहाँ पुग्ने योजना हो हाम्रो चाहिँ आइसक्यो। अब 5 मिनट होसियार, तर ठाउँ खराब छ, यस्तो ठाउँ छ, ए यस्तो छ। त गइरहेछ नि होइन?
मान्छे के रहेछ है?
एक चेक, 1 सेकेन्ड चेक। ए
खुट्टा हाल्ने पनि छैन त बाजे। ए बाबा,
ल
त्यही बिचमा छ जस्तो छ त हौ दाजु।
ठ्याक्कै बिचमा रहेछ यो। जतादेखि हेऱ्यो नि यो ठ्याक्कै बिचमै छ त। यतापट्टि हेरौँ। ए के हो यार
देखिँदैन हौ।
भनेको ठाउँ आइसक्यौँ यहाँ। यहाँनिर ऊ यो पारीदेखि हेरे है, दामी छ, मस्त हावा चल्यो हो अहिले। शीतल पनि भयो, हेर्दा हेर्दा हल्का अलिक गर्मी भएको थियो। बेगनास तालको अवस्था चाहिँ यस्तो छ है त्यो। ल पछाडि
लम्बाइ त कहाँ रहेछ रहेछ?
है, यो बेगनास लेफ्ट साइड चाहिँ एकदम दामी छ ठाउँ। यतापट्टि त्यतै चारैतिर हेरेर जता पनि हेरे पनि त्यति नै लामो क्या, एकदम लामो ठुलो छ। सो गाइस एकचोटि चाहिँ आउनुपर्छ सबैजना हेर्न।
लाउनु ब्रो, फोटो खिच्नुपर्छ दादा। ए लेक आउँदैछ त, झन् झन् नजिक गयो। बेगनस मन लाग्यो अगाडि अगाडि पार्टीहरू यार डुङ्गा चलाएर कस्तो मस्त घुमिरहेछन् त। Welcome to the restaurant. यता रेस्टुरेन्ट रहेछ, के खाने र रेस्टुरेन्टमा, डबल यता रेस्टुरेन्ट। खाजा खाने क्रममा टक्क यो बफ चाउमिन हो होइन, यो चाहिँ।
सुरु गरौँ दादा।
सुरु गरौँ सुरु गरौँ। फाइनली गाइज अब चाहिँ हामी फर्केको। आजको बेगनस लेक साइडको घुमघाम सकियो।
म चाहिँ पुछार मात्रै है, एकदम राम्रो, दुईजना मस्त आजको दिन बिताइयो,
कस्तो फिल भयो सर? मस्तसँगले बिताइयो, इन्जोयफुल भयो।
रमाइलो भयो,
तर यहाँ दिन नखुलेको कारणले हल्का हिमालहरू चाहिँ हेर्न पाइएन।
अलिक मन दुखी त्यसमा चाहिँ।
मन यहाँ कटक्कै दुखिरहेछ क्या, त्यही भएर यत्तिकै अब चित्त बुझाउँदै आजको बेगनस
ताल यात्रा
ताल यात्रा भ्लग चाहिँ भिडियो चाहिँ यहीँ सकिने घोषणा गर्दछु।
पक्नुहोस् पक्नुहोस्, बाँकी छ नि फेरि लास्टमा।
पक्नुहोस्।